वृष्णिवंशीहरू छन्, ती सारा वृष्णिवंशीहरू पनि त्यहाँ आए, भगवानसँग यस प्रकार भेटघाट भयो। तत्पश्चात सारा युधिष्ठिरका चाहिँ सारा एकदम ती दुःखपूर्ण वचनहरू सुनेर वृष्णिवंशीहरू यादवहरू यस प्रकार त्यहाँ रुन लागे। रुँदै गर्दाखेरि प्रभास तीर्थमा जब पाण्डवहरू त्यहाँ भएको देखे पछाडि सारा वृष्णिवंशीहरू आएर अनेक हिसाबले चाहिँ अनेक उपहार आदि प्रदान गरे। कमल नयन भगवान श्रीकृष्ण एवं बलरामले चाहिँ भेटघाट गर्नुभयो। तब बलरामजीले हे कृष्ण, आज के छ त भन्दाखेरि मलाई यस्तो लाग्दैछ धर्म पनि प्राणीहरूको अभ्युदयको कारण भए जस्तो छैन, किनभने अधर्मले धर्मलाई पराजय गरिए जस्तो देखियो। महात्मा युधिष्ठिर जो सदा धर्मको पालन गर्छन्, जटाधारी भएर चाहिँ मृगचर्म लगाएर महान क्लेश भोग्दैछन्, यता भने दुर्योधन अधर्म परायण भएर पनि पृथ्वीको शासन गर्दैछ। यस प्रकार युधिष्ठिर लाई चाहिँ यहाँ भन्नुहुन्छ, यी राजा युधिष्ठिर साक्षात जो धर्मका पुत्र, वास्तवमा धर्मपुत्र, सदा सत्यको आश्रय लिएर सदा सर्वदा अरूलाई दान दिने कुन्ती कुमार युधिष्ठिर राज्य एवं सुख छोड्न सक्नुहुन्छ, तर धर्म नछोड्ने यस्ता युधिष्ठिरलाई चाहिँ त्यो अधर्मीले यस प्रकार वनमा पठाएको छ। पितामह भीष्म, ब्राह्मण, कृपाचार्य, द्रोण तथा कुलका अनेक राजा धृतराष्ट्र कुन्तीपुत्रलाई राज्यबाट निकालेर कसरी सुखपूर्वक बसेका होलान्। यस प्रकार अनेक हिसाबले चाहिँ प्रभास तीर्थमा बलरामजीले पाण्डवहरूप्रति सहानुभूति सूचक दुःखपूर्ण उद्गार गर्दै तत्पश्चात के भन्नुहुन्छ भन्दा पत्नी सहित धर्मराज युधिष्ठिर जुवामा हारेर भाइहरू एवं सेवकसहित राज्यबाट निकालिदिएका छन्। यता र यसरी दुखी अवस्थामा छन् भने उता दुर्योधन अनीतिपरायण भएर दिन दिन चाहिँ त्यसको ऐश्वर्य बढ्दैछ। यस प्रकार बार बार जब शोकयुक्त चाहिँ बलरामजीले चाहिँ यस्ता शोकयुक्त वाक्यहरू वचनहरू बोल्नुभयो, तत्पश्चात सात्याकी भन्छन्, हे बलरामजी, यस समय विलाप गर्ने समय होइन, हामी सबैले मिलेर जो गर्नु छ गर्नुपर्छ। यद्यपि महाराज युधिष्ठिर हामीसँग केही भन्नुहुन्न, व्यर्थ हामीले चाहिँ समय बिताउनु हुँदैन, कौरवहरूलाई उचित उत्तर दिनुपर्छ। तिनीहरूलाई यो संसारमा जो सनाथ छन्, जसका अनेक सहायक छन्, जो स्वयं कोही कार्य आरम्भ गर्दैनन्, ती सबै कार्यमा सहायक एवं सुहृदहरू जसका सहयोगी छन्, जसरी ययातिको उद्धार कार्यमा शिवी आदि नातिहरूले योगदान गरेका थिए, त्यसै गरी यहाँ युधिष्ठिरको उद्धारमा पनि हामीले सहयोग गर्नुपर्छ। यस प्रकार अनेक हिसाबले आफ्ना हजुर दुई भाइ बलराम एवं श्रीकृष्ण, म सहित प्रद्युम्न एवं साम्ब आदि सबै यहाँ छौँ। यी त्रिभुवनपतिहरूसँग मिलेर यो कुन्तीपुत्र के छ त भन्दाखेरि अहिलेसम्म यहाँ भेटघाट भएर पनि आज यी किन कुन्तीपुत्र चाहिँ आफ्ना भाइका साथ वनमा निवास गर्नु परेको छ। हाम्रो चाहिँ पुरा पुरा साथ समर्थन हुँदा हुँदै आजै हामीले यदुवंशीहरूको सेना चाहिँ नाना प्रकारका प्रचुर अस्त्र शस्त्रबाट सुशोभित भएर युद्धका लागि प्रस्थान गरेर दुर्योधनलाई चाहिँ त्यो धृतराष्ट्र पुत्र दुर्योधनलाई वृष्णिवंशीहरूको पराक्रमबाट पराजित गरिदिनुपर्छ। हजुरको क्रोधाग्निको जो ज्वालामा जो पर्छ त्यस्ता व्यक्ति कसरी जीवित रहन सक्ला? जसरी देवराज इन्द्रले वृत्रासुरको वध गरेको, त्यसै प्रकार हजुरले पनि दुर्योधनलाई त्यसका सारा सँगी सम्बन्धी सहित वध गरिदिनुपर्छ। यस प्रकार अनेक हिसाबले चाहिँ बार बार जो कृष्ण एवं बलरामका साथमा रहेर पनि जसलाई सारा वृष्णिवंशीका साथमा कृष्ण र बलरामको साथमा छ, साथ प्राप्त भएको छ, ती व्यक्तिहरू यसरी चाहिँ वनमा बस्नुपर्ने। धर्मात्माहरूमा श्रेष्ठ महात्मा युधिष्ठिर जबसम्म आफ्नो त्यो व्रत जसलाई कुरुकुल भूषणले जुवाको समयमा प्रतिज्ञापूर्वक स्वीकार गरेका थिएन, ती पूर्व त्यो चाहिँ जो प्रतिज्ञा उहाँले त तोड्नुहुन्न युधिष्ठिरले। सत्य सात्यकी भन्छन् कि यिनले जो धर्मात्माहरूमा श्रेष्ठ छन्, यसकारण जो प्रतिज्ञा लिए त्यो छलपूर्वक द्यूतको समयमा छलपूर्ण कपटपूर्ण व्यवहार गरिएको ठाउँमा जो प्रतिज्ञा गरे, त्यस्तो कपट्याइपूर्वक स्थानमा गरेको, कपट्याइपूर्ण स्थानमा गरेको जो प्रतिज्ञा छ त्यो प्रतिज्ञा पनि युधिष्ठिरले त तोड्दैनन्। यसकारण हामी जानुपर्छ आक्रमण गरेर, जबसम्म यिनीहरूको यो व्रत नसकिएला तबसम्म ती सारा धृतराष्ट्रका पुत्रहरूलाई रहित गरिएर सुतपुत्र कर्णलाई पनि मारेर अनि के गर्नुपर्छ त भन्दाखेरि जबसम्म यिनीहरूको प्रतिज्ञा पूर्ण हुन्न तबसम्म अभिमन्युलाई यो पृथ्वीको शासन दिनुपर्छ। तत्पश्चात 13 वर्ष समाप्त भए पछाडि युधिष्ठिरले गएर चाहिँ यस प्रकार राज्य गर्नेछन्। अनेक हिसाबले यसरी जबसम्म महात्मा पाञ्चाल राज केकेय चेदिराज एवं हामी सबै एकसाथ भएर रणमा पराक्रम देखायौँ भनेदेखि हाम्रा शत्रुको अस्तित्व मेटिनेछ। यस प्रकार भन्दै गर्दा अनि राजा युधिष्ठिर भन्नुहुन्छ, हे सात्यकी, जो भन्दैछौ तिमीले त्यो तिमी जस्ता वीरका लागि कुनै आश्चर्यको कुरा होइन, तर मेरा लागि सत्यको रक्षा नै प्रधान छ, राज्यको प्राप्ति होइन। म राज्यका पछाडि त्यति दौडिन्न जति सत्यको चाहिँ रक्षाका लागि दौडिन्छु। यसकारण सत्यको रक्षाका लागि मैले राज्य छोड्न तयार हुन्छु। केवल श्रीकृष्णले मलाई बुझ्नु भएको छ, जान्नु भएको छ। कृष्णको स्वरूप यथार्थ रूपले मैले जानेको छु। सिनी वंशका प्रधान वीर हे माधव, ये पुरुष रत्न जो श्रीकृष्ण जब पराक्रम देखाउने अवसर प्राप्त होला तब भगवान केशव एवं हे सात्यकी तिमी मिलेर युद्धमा दुर्योधनलाई जित्नु। तर अहिले के छ भन्दाखेरि यदुवंशीवीरहरू द्वारका फिर्ता जानु, हजुरहरू मेरा नाथका सहायक हुनुहुन्छ, सम्पूर्ण मनुष्य लोकका पनि रक्षक भएका कारण हजुरसँग भेटघाट भयो, यो बडो आनन्दको कुरो छ। धर्म पालनको सदा सर्वदा धर्म पालनतर्फ सावधानी राख्नु। हजुर जस्ता मित्रहरू प्राप्त भएकाले म बडो यसै सुखी छु। यस प्रकार जब यादव पाण्डवहरूको यस प्रकार त्यहाँ चाहिँ भेटघाट सम्पन्न भयो तब युधिष्ठिरको यस प्रकार आज्ञा पाए पछाडि सबै चाहिँ यस प्रकार फिर्ता भए। भगवान श्रीकृष्णलाई विदाई गरेर धर्मराज युधिष्ठिर लोमसजी एवं आफ्ना भाइ सेवक आदि साथ आदिलाई साथमा लिएर विदर्भ नरेशद्वारा पूजित उत्तम तीर्थ भएको पुण्य नदी पयोष्णीको तटमा जानुभयो। त्यहाँ पयोष्णीको तट हुँदै तत्पश्चात समस्त अमृत रायका पुत्र राजा गए जो 7 अश्वमेध यज्ञ अनुष्ठान गरेको गयातर्फ जानुभयो, जहाँ यज्ञमा अनेक नियमित रूपले चाहिँ योपहरू यज्ञमा योप आदिहरू बनाएका ठाउँ, जहाँ 7 यज्ञमा सुवर्णमय चाहिँ यस्ता योपहरू यज्ञशालाहरू बनाएको त्यो स्थानमा, जहाँ यज्ञमा प्राय चसाल, योप, चमस, थाली, पात्री, श्रुक एवं श्रुवा यी 7 प्रधान साधन मानिएको छ। राजा गएका ती 7 अश्वमेध यज्ञमा यी सबै सामग्रीहरू चाहिँ सुनका थिए। योपको माथि भएको गोलाकार काष्ठ योप भनेको अब यो यज्ञ स्तम्भ भइहाल्यो, चमस भनेको सोमपानको पात्र, अनि त्यस पछाडि पकाएको सामग्रीहरू राख्ने अनेक पात्रहरू जो छन् तिनलाई चाहिँ श्रुक भनिन्छ भने पात्री भनेको त जसमा पात्र नै भइहाल्यो, अनि त्यस पछाडि श्रुवा भनेको हविष्य अर्पण गर्ने जो श्रुव छ, यी सबै घिउ आदि हाल्ने साधनहरू, श्रुकहरू, पात्रीहरू, स्थालीहरू, यी सबै कुराहरू चाहिँ यस प्रकार सबै सुनका बनेका, प्रत्येक सात युगमा साथ साथ चाहिँ चसाल आदि भएका त्यो दिव्य यज्ञको सम्बन्धमा यस प्रकार चर्चा गर्दै तत्पश्चात त्यही राजा गएको जहाँ यज्ञ भएको स्थानबाट तत्पश्चात त्यहाँ स्नान गरिसकेर अनि पाण्डवप्रवर नरश्रेष्ठ राजा युधिष्ठिर भाइहरूसहित पयोष्णी नदी आदिमा स्नान गरेर तत्पश्चात वैदुर्य पर्वत महानदी नर्मदा आदिका तटमा पुग्दै तत्पश्चात त्यहाँ चाहिँ के भयो त भन्दा अनेक रमणीय स्थानहरू, देवस्थानहरू दर्शन गर्दै तत्पश्चात वैदुर्य पर्वत नर्मदा आदि दर्शन पश्चात जुन यो वैदुर्य पर्वत जो छ त्रेता एवं द्वापरको सन्धिमा प्रकट भएको त्यो वैदुर्य पर्वत जसका समीप पुग्नाले सारा पापहरू नाश हुन्छ, यस प्रकार लोमसले भन्दै अनि लोमस भन्नुहुन्छ शर्याति, जो शर्याति नाम गरेका राजाले यहाँ यज्ञ गरेका थिए। शर्याति नाम गरेका राजाले यज्ञ गराएको यो स्थान महातपस्वी भृगुनन्दन भगवान च्यवन देवराज इन्द्रमाथि कुपित भएको एवं इन्द्रलाई स्तम्भित गरेको स्थान पनि हो भने अश्विनी कुमारहरूलाई यज्ञमा सोमपानको अधिकारी बनाएको स्थान पनि यही हो। तब यस प्रकार लोमसले जब भन्दै हुनुहुन्थ्यो युधिष्ठिरले, हे भगवान, महातपस्वी भृगुपुत्र महर्षि च्यावन भगवान इन्द्रलाई चाहिँ कस प्रकार स्तम्भित गराउन बाध्य हुनुभयो अथवा किन स्तम्भित गराउनु भयो, इन्द्रमाथि किन क्रोध भयो उहाँलाई, एवं अश्विनी कुमारलाई यज्ञमा सोमपानको अधिकार कस प्रकार बनाउनु भएको थियो, यस सम्बन्धमा हामी श्रवण गर्न चाहन्छौँ भनिसके पछाडि लोमस अगाडि भन्नुहुन्छ, महर्षि भृगुका पुत्र च्यवन मुनि बडो महातेजस्वी के भयो त भन्दाखेरि त्यो सरोवरको समीपमा चाहिँ यस प्रकार आँखा बन्द गरेर बडो दिव्य तपस्यामा लाग्नु भएको थियो। तपस्या गर्दा गर्दै सारा धमिराले शरीरमा गुण लगाए, कमिलाले गुण लगाए। अनि राजा जो शर्याति के भयो त भन्दाखेरि कतैबाट चाहिँ घुम्दै फिर्दै त्यो च्यवन मुनिको आश्रम नजिकै आइपुग्नु भएको थियो। अनि राजा शर्यातिकी छोरी थिइन्, नाम सुकन्या। ती सुकन्या अलिकता अब भर्खरको त्यो नवयौवन उमेर अलि उत्ताउली हिसाबले चाहिँ त्यहाँ आफ्ना साथीहरूसँग खेल्दै जाँदा विशाल त्यो धमिराको गुण देखिन्। त्यो धमिराको गुणमा चाहिँ के भयो भन्दा सानो प्वालबाट दिव्य प्रकाश बाहिर निस्किएको थियो। त्यो प्रकाश देखे पछाडि के भयो त यस प्रकार, के हो त्यो विचार गरेर, के रहेछ भन्ने जान्ने विचार गरेर के गरिन् भन्दाखेरि एउटा घाँसको टुक्रो लिएर त्यो त्यहाँ चाहिँ के भयो त भन्दाखेरि त्यो प्रकाशपुञ्ज जहाँबाट निस्किराखेको छ त्यो धमिराको दुलोमा लगेर घोचिदिन्। त्यसले के भयो, ती महर्षिको चाहिँ के भयो त भन्दाखेरि त्यो आँखामा चाहिँ यस प्रकार घोचेर त्यहाँबाट रक्त प्रवाहित भयो। जब मुनि च्यवनको चाहिँ त्यो आँखामा यस प्रकार चाहिँ त्यहाँ घोचियो, त्यहाँबाट त्यो रक्त प्रवाहित भयो। तब ओहो, यो त च्यावनको आश्रम स्थान, त्यहाँ अब भयङ्कर अनिष्टहरू देखिन लागे। 81 मलमूत्रको द्वार नै बन्द भएर गयो। यी राजा शर्यातिको नित्य निरन्तर तपस्यामा रहने वयोवृद्ध महामना च्यवनप्रति कुनै अपराध भयो कि, यस्तो विचार गरेर तुरुन्त गएर चाहिँ यस प्रकार आफ्ना सैनिकहरूलाई खोज्ने आदेश दिनुभयो। सैनिकहरूले सारा घटनाहरू विस्तृत रूपमा पत्ता लगाएर आएर विवरण चाहिँ आफ्ना महाराजलाई सुनाए पछाडि अब गएर हात जोडेर शर्यातिले एकदम त्यहाँ गएर हात जोडेर ती च्यवन मुनिलाई चाहिँ प्रसन्न गर्नुभयो। आफ्ना कष्ट निवारणका लागि भनेर यस प्रकार याचना गर्नुभयो, मेरी बालिकाले अज्ञानवश जो हजुरप्रति अपराध गरिन् कृपापूर्वक क्षमा गर्नुहोस्। यति भने पछाडि भृगुनन्दन च्यवन त्यो राजालाई, हे राजन, तिम्री छोरीलाई चाहिँ के गर त भन्दा जसले अपमानपूर्वक मेरो आँखा फुटाइन् तिनलाई चाहिँ मेरा साथ विवाह गरिदेऊ। यी कन्यालाई पत्नी रूपमा मैले प्राप्त गर्न चाहन्छु, मैले यिनलाई पत्नी रूपमा प्राप्त गरेँ भने तिमीलाई क्षमा गरिदिन्छु। तब राजाले चाहिँ यस प्रकार विधिवत आफ्नी छोरी सुकन्याको विवाह चाहिँ यी च्यवन मुनिसँग गरिदिनु भयो। तत्पश्चात च्यवन मुनिका साथमा आफ्ना सारा के गरे त भन्दाखेरि ती आभूषण आदि खोलेर सुकन्या पनि च्यवनका साथ तपस्वी भाँति रहन लागिन्। तपस्वीकै भाँति यस प्रकार रहँदै गर्दा लामो समय पश्चात सुकन्या पनि यस प्रकार कसैको गुण दोष नदेख्ने, अनेक त्रिविध अग्नि आदि एवं अतिथि सेवामा त्रिविध अग्निको चाहिँ साधना यस प्रकार गर्दै अतिथिहरूको सेवामा तत्पर रहने, महर्षि च्यवनको आराधना सदा सर्वदा लाग्ने, यस प्रकार सुकन्या चाहिँ के छ त भन्दाखेरि आफ्नो सेवामा लागेको देखे पछाडि महर्षि च्यवन आफ्नी पत्नीलाई, हे बामुरु, तिमी यस प्रकार चाहिँ केही काल पश्चात चाहिँ के भयो त भन्दाखेरि ती च्यवन मुनि चाहिँ यस प्रकार तपस्यामै हुनुहुन्थ्यो। तपस्या नै भएको अवस्थामा ती आफ्नै पत्नीसँग के इच्छा छ माग भनेर भन्नुभए पछाडि ती पत्नी के गरिन् त भन्दा सुकन्या स्नान गर्न भनेर गइन्। स्नान गर्न भनेर गएको अवस्थामा सारा अङ्गहरू ढाकिएको थिएन। त्यस्तै स्थितिमा यहाँ दुई अश्विनी कुमारहरूले चाहिँ ती सुकन्यालाई देखे, राजकन्यालाई चाहिँ यस प्रकार देखे पछाडि अश्विनी कुमारले को हौ, के हो, के गर्न यो वनमा आएकी छौ, तिम्रो परिचय के हो, यस प्रकार सोधे पछाडि सुकन्या आफ्ना अङ्गहरू आफ्नो वस्त्रले ढाक्दै लज्जित भएर, हे देवेश्वर, म शर्यातिको पुत्री एवं महर्षि च्यावनकी पत्नी हुँ, मेरो नाम सुकन्या हो, म आफ्नो पतिदेवको प्रति निष्ठा राखेर यस प्रकार के छ त भन्दाखेरि मेरा पतिका साथ चाहिँ नित्य निरन्तर मेरा पतिको सेवामा रहन्छु। यस प्रकार भनिसके पछाडि ती अश्विनी कुमारहरू हाँस्दै, हे कल्याणी, तिम्रा पति अत्यन्त वृद्ध अवस्था छन्, विवाह कसरी भयो? यस प्रकार त्यहाँ भने पछाडि तिम्रा अङ्गमा कुनै प्रकारका आभूषण नभएका वनको आधिकारिक शोभा नै वास्तवमा बढाउने हे निर्दोषङ्ग भएकी सुन्दरी, तिमी समस्त भूषणबाट भूषित भएर अनेक वस्त्रहरू लगाएर यस प्रकार मलिन वेशमा नरहु, तिमी त अनुपम सुन्दरी भएर काम भोग शून्य यो जर्जर वृद्ध पतिको उपासना के गर्दैछौ? देवताहरूको लोकमा रहेर भोग गर्नुपर्ने तिमी छौ। यस प्रकार अनेक हिसाबले चाहिँ ती अश्विनी कुमारले चाहिँ जब भने पछाडि हे देवेश्वरहरू, म आफ्ना पति च्यवन मुनिमा पूर्ण अनुराग राख्छु र अनुचित यस प्रकारको कुनै पनि मैले चाहिँ शङ्का आशंका आदि गर्दिनँ। हजुरहरूले पनि मेरो विषयमा यस प्रकार आशंका नगर्नुहोस्। तब ती दुई पुनः सुकन्यासँग हामी देवताहरूका श्रेष्ठ वैद्यहरू हौँ, तिम्रा पतिलाई तरुण एवं मनोहर रूपले सम्पन्न बनाइदिनेछौँ। यस प्रकार भनिसके पछाडि तब ती दुईको यो कुरा सुनेर सुकन्या च्यवन मुनिका समीपमा गएर अश्विनी कुमारले भनेको सबै कुरा भनिसके पछाडि पतिको आज्ञा पाएर सुकन्याले अश्विनी कुमारसँग हजुर मेरा पतिको रूप एवं यौवन सम्पन्न बनाइदिनुहोस् यति भने पछाडि अश्विनी कुमारहरूले तिम्रा पतिदेवलाई यो जलमा प्रवेश गराउँछौँ भनेर यस प्रकार ती च्यवन मुनिसहित दुई अश्विनी कुमारहरू त्यो सरोवरमा प्रवेश गरे। दुई घडी पश्चात जब निस्के दिव्य तीनजना दिव्य पुरुषहरू निस्के, सबै एक समान यो अवस्था वेशभूषा धारण गरेका, सबै तीन देवता समान देखिने, एक समान रूप स्वरूप सबै भएको बाहिर आएर सबले एकसाथ हे शुभे, हे भद्रे, हे वरवर्णिनी, हामी मध्ये एकलाई तिम्रो रुचि अनुसार तिमीले स्वीकार गर्न सक्छौ, पति बनाउन सक्छौ। अस्माकम इप्सितम भद्रे पतित्व वरवर्णिनी, हामीलाई चाहिँ पति रूपमा एक, हामी तीन मध्ये एकलाई तिमीले वर्ण गर, जसलाई चाहन्छौ उसलाई वर्ण गर भने पछाडि सुकन्याले एक समान देखेर मन एवं बुद्धिद्वारा निश्चय गरेर आफ्नै पतिलाई स्वीकार गरिन्। महातेजस्वी च्यवन मुनिले आफ्नो अनुकूल पत्नी तरुण अवस्था एवं मनोवाञ्छित रूप पाएर बडो हर्षका साथ अश्विनी कुमारहरूलाई मलाई रूपवान एवं तरुण बनाएका कारण तिमीहरूलाई देवराज इन्द्रको यज्ञमा चाहिँ सोमपानको अधिकारी बनाइदिन्छु भने पछाडि अश्विनी कुमारहरू पनि बडो प्रसन्न चित्त भएर त्यहाँबाट फर्किए। अनि के भयो त, अब यज्ञ गर्नु पर्यो नि, सोमपान गराउनलाई चाहिँ। राजा शर्यतिले जब सुने महर्षि च्यवनलाई युवावस्था प्राप्त भयो, बडो प्रसन्न भयो। सेनाका साथ महर्षि च्यवनको आश्रममा आए, भेटघाट आदि भयो, दर्शन गरे। तत्पश्चात ती शर्यातिलाई चाहिँ आज्ञा दिनुभयो यज्ञका लागि सामग्री जुटाउनु। तत्पश्चात त्यहाँ के भयो त भन्दाखेरि यज्ञ सुरु भयो। यज्ञमा चाहिँ सोम जब सोमपानको देवताहरूलाई सोम दिने, सोम प्रदान गर्ने समय आयो, तब इन्द्र आदि सबै देवताहरूले भाग प्राप्त गरिसके पछाडि महर्षि च्यवनले चाहिँ के गर्नुभयो त भन्दाखेरि ती दुई अश्विनी कुमारलाई पनि यस प्रकार सोम दिन भनेर लाग्नुभयो। जब सोम प्रदान गर्न लाग्नुभयो तब के भयो त भन्दाखेरि इन्द्रले के भन्छन् भन्दा यदि यी दुई देववैद्यलाई अश्विनी कुमारलाई सोम दियो भनेदेखि मैले हे मुनि तपाईमाथि चाहिँ के गर्छु भन्दा यो भयङ्कर चाहिँ वज्र छोडिदिनेछु। यी दुई चिकित्सा कार्य गर्छन्, मनमना रूप धारण गरेर मृत्युलोकमा विचरण गर्छन्, फेरि यिनलाई यज्ञमा सोमपानको अधिकार कसरी प्राप्त हुन सक्छ? यस प्रकार अनेक हिसाबले भने। तर के भयो त भन्दाखेरि इन्द्रलाई च्यवन मुनि भन्नुहुन्छ कि हे इन्द्र देवता, मैले यिनीहरूलाई वचन दिइसकेको छु, यो अश्विनी कुमार बडो बुद्धिमान उत्साही छन्, रूप सम्पत्तिमा एकदम उत्कृष्ट छन्, यिनीहरूले देवता समान मलाई रूप दिएका कारण अश्विनी कुमारहरू पनि देवता हुन्, यज्ञमा सोमरसको भाग पाउने अधिकार यिनीमा पनि छ। यस प्रकार भने पछाडि जब सचिपति इन्द्रले ती च्यवन मुनिमाथि बडो क्रोध गरेर चाहिँ वज्र प्रहार गर्न भनेर आफ्नो हात उठाए, तत्क्षण भृगुनन्दन च्यवनले ती इन्द्रको हातलाई चाहिँ स्तम्भित गरिदिनु भयो, हात चलेन। तत्पश्चात भुजा स्तम्भित गरिदिएर महातेजस्वी च्यवन ऋषिले के गर्नुभयो भन्दाखेरि ती दुईलाई अश्विनी कुमारलाई चाहिँ सोमको अधिकार दिनुभयो, यज्ञमा सोमपानको अधिकारी बनाइदिनु भयो।
अनि ती इन्द्रलाई मार्नका लागि भनेर मन्त्र उच्चारणपूर्वक अग्निमा चाहिँ आहुति दिनुभयो। एकदम उद्यत भएर कृत्या उत्पन्न भई कृत्याको रूपमा महापराक्रमी विशालकाय महादैत्य मदको प्रादुर्भाव भयो, जसको शरीरको वर्णन देवता असुरले पनि गर्न नसक्ने। ती अश्विनी कुमारहरूले यज्ञमा चाहिँ भाग प्राप्त गरे। त्यो दैत्य कुपित भएर अत्यन्त भयङ्कर गर्जनाले जगतलाई गुन्जित गराउँदै इन्द्रलाई खान भनेर जब दौडियो, तब इन्द्र एकदम भयभीत भएर डराउँदै त्यो एकदम आफ्नो ओठ चाहिँ चपचप सुकेको छ, चिडचिड पसिना काट्दै इन्द्रले के भन्छन् त भन्दाखेरि आफ्नो ओठलाई चाट्दै, हे भगवान, हे भृगुनन्दन, यी दुई अश्विनी कुमारहरूले आजबाट सोमपानको अधिकार प्राप्त गरी हजुरले जसो भन्नुहुन्छ त्यही अनुसार हुन्छ। यो मेरो वचन सत्य छ, हजुर म माथि प्रसन्न हुनुहोस्, म माथि कृपा गर्नुहोस्। यस प्रकार हजुरद्वारा गरिएको यो यज्ञको आयोजना मिथ्या हुने छैन, यो नै उत्तम विधान छ, मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्। यस प्रकार बार बार इन्द्र चाहिँ आफ्नो सङ्कट देखेर आफूलाई बचाउन भनेर प्रार्थना गर्छन्। तब के भयो त भन्दाखेरि भृगुनन्दन, जो भृगुनन्दन च्यवन मुनि हुनुहुन्छ, च्यवन मुनिले यस प्रकार त्यो इन्द्रलाई, इन्द्रको हात जो स्तम्भित गरिदिएको इन्द्रको हात पनि यस प्रकार फेरि चल्ने बनाइदिनु भयो। अनि जो त्यो मद नाम गरेको कृत्य राक्षस छ, त्यो राक्षसलाई के गर्नुभयो त भन्दाखेरि त्यो देवराज इन्द्रलाई चाहिँ सारा दुःखबाट मुक्त गरिदिनु भयो भएर शक्तिशाली त्यो ऋषिले यो मदलाई चाहिँ के गर्नुभयो त भन्दाखेरि लगेर मध्य, जहाँ मद्यपान हुन्छ, जहाँ नशाको पान हुन्छ, मद्यपान हुन्छ त्यो स्थानमा, जहाँ वेश्यावृत्ति हुन्छ त्यो स्थानमा, जहाँ जुवा आदि खेलिन्छ त्यो स्थानमा र जहाँ शिकार आदि हुन्छ, पशुहिंसा हुन्छ त्यो स्थान, यी चार स्थानमा लगेर चाहिँ यस प्रकार के गरिदिनु भयो त भन्दाखेरि यो मद नाम गरेको राक्षसलाई स्थापित गरिदिनु भयो। यो मद नाम गरेको जो कृत्य राक्षसी यज्ञबाट प्रकट गरिन्छ, यसको विशेषता के हुन्छ भन्दा यसले सदा सर्वदा आफ्नो स्थानमा अधिकार जमाएर बस्छ र जहाँ यो मद नाम गरेको असुरले चाहिँ, राक्षसले चाहिँ आफ्नो स्थान जमाउँछ, किनभने यो त कृत्य हो नि त, प्रकट गरेको यज्ञबाट प्रकट गरेको कृत्य, जहाँ जहाँ पनि कृत्य नाम गरेकै राक्षस प्रकट भएका छन् त्यो स्थानमा सदा सर्वदा कुनै न कुनै हानि अवश्य हुने गर्छ। किनभने कृत्याको वृत्ति नै कस्तो हो भन्दाखेरि आक्रमण गर्ने, जेका लागि प्रकट गरेको त्यो उद्देश्य पूर्ति गर्ने, यदि उद्देश्य पूर्ति गर्न सकिएन भने जसले प्रकट गर्यो त्यसैलाई चाहिँ विनाश गर्ने। तब के भयो त भन्दाखेरि यहाँ यी परम शक्तिशाली च्यवन मुनिले के गर्नुभयो भन्दा यो जो मद नाम गरेको कृत्य राक्षस छ, यो राक्षसलाई चाहिँ मद्यपानमा अनि वेश्यावृत्तिमा, जुवा र शिकारमा चाहिँ लगेर स्थापित गरिदिनु भयो। यसकारण के छ भन्दा त्यो राक्षसको प्रभावले, त्यो कृत्य राक्षसको प्रभावले जहाँ मद्यपान हुन्छ त्यहाँ सदा सर्वदा विनाश हुन्छ, जहाँ अवैध स्त्रीसँग आदि हुन्छ, वेश्यावृत्ति हुन्छ, त्यहाँ सदा सर्वदा विनाश हुन्छ, जहाँ जुवा छ त्यहाँ विनाश सदा सर्वदा आउने गर्छ भने जहाँ शिकार एवं पशु हिंसा हुन्छ त्यहाँ पनि सदा सर्वदा विनाश हुने गर्छ। किन? यो चाहिँ त्यो मद नाम गरेको राक्षसको क्षेत्र हो। सँगसँगै परीक्षितले फेरि कलिलाई पनि त्यही स्थानमा राखिदिनु भएको छ। यसकारण यी चाहिँ आफ्नै विनाशका कारक स्थानहरू हुन्। तत्पश्चात यसरी चाहिँ त्यो मद गएर यी स्थानहरूमा बस्यो। च्यवन ऋषि आफ्नो मन अनुकूल पत्नी सुकन्याका साथमा वनमा विहार गर्न लाग्नुभयो। तत्पश्चात अब यहाँ लोमसले भन्नुहुन्छ, हे युधिष्ठिर भाइहरूसहित यहाँ स्नान गर, जहाँ चाहिँ च्यवनले स्नान गर्नुभएको स्थान, अनि त्यहाँ पितृहरूलाई तर्पण गर। तत्पश्चात सिकताक्ष तीर्थ आदि दर्शन गर्दै सैन्ध, जो सैन्ध वारण्य आदिमा पुगेर अनेक नदीहरूको दर्शन गर्दै तत्पश्चात अनेक तलाउ आदि जल सरोवरहरूमा गएर स्पर्श गर्दै स्नान गर्दै यस प्रकार त्यहाँ चाहिँ स्थाणुको मन्त्र जपद्वारा, शिवको मन्त्र जपद्वारा ती तीर्थहरूमा स्नान गर्दै सिद्धि, अनेक प्रकारका सिद्धि आदि प्राप्त गर्दै यस प्रकार अगाडि बढ्दै अनेक तीर्थहरूको दर्शन गर्दै आर्चिक आदि पर्वतहरूमा गएर तत्पश्चात अनेक अनेक मन्दिरहरूको दर्शन गर्दै तत्पश्चात चन्द्र तीर्थ आदिको दर्शन गर्दै त्यहाँबाट यमुना आदिको तटमा गएर यमुना आदिमा चाहिँ जहाँ महान धनुर्धर राजा मान्धाताले यज्ञ गरेका स्थानहरू चाहिँ यस प्रकार दर्शन गर्दै तत्पश्चात दान शिरोमणि सहदेव कुमार सोमकले पनि यज्ञ अनुष्ठान गरेका थिए। तटहरूमा गए पछाडि युधिष्ठिर पुनः प्रश्न गर्नुहुन्छ, हे महाराज, युवनाश्वका पुत्र जो नृपश्रेष्ठ मान्धाता तिनै लोकमा विख्यात जसले इन्द्रको आदि आसन प्राप्त गरेका थिए, तिनको उत्पत्ति कसरी भयो अनि ती तपस्वी तेजस्वी मान्धाताले यो सर्वोच्च स्थिति कसरी प्राप्त गरे? परमात्मा भगवान विष्णु समान मान्धाताका वंश तिनै लोकमा थिए अरे, तिनै लोकमा चाहिँ फैलिएका थिए अरे। यिनले चाहिँ जसरी त्रैलोक्याधिपति भगवान विष्णु हुन्छ त्यसै गरी यिनले चाहिँ के छ त भन्दाखेरि त्रैलोक्यास्त्रयोवश्या तिनै लोकलाई आफ्नो वशमा गरेका थिए अरे। म यी सत्यकीर्ति एवं बुद्धिमान राजा मान्धाताको त्यो चरित्र सुन्न चाहन्छु अनि यिनको नाम मान्धाता कसरी भयो यो पनि जान्न चाहन्छु भने पछाडि लोमश भन्न लाग्नुहुन्छ, इक्ष्वाकुको वंशमा युवनाश्व नाम गरेका प्रसिद्ध राजा भए। युवनाश्वले प्रचुर दक्षिणायुक्त अनेक यज्ञहरू गरे। धर्मात्माहरूमा श्रेष्ठ अनेक दक्षिणायुक्त यज्ञहरू गरे। यज्ञद्वारा यज्ञ बराह भगवानको, यज्ञमूर्ति भगवानको चाहिँ यस प्रकार आराधना गरे। अनेक व्रत आदिको पालन गरे, तर कसै प्रकार सन्तान भएन। अनि सन्तान नभए पछाडि अब कसरी सन्तान प्राप्त गर्ने? एक दिन राजा युवनाश्व एकदम उपवास गरेर दुखी भएर एकदम प्यासद्वारा चाहिँ हृदय सुक्खा भएको समयमा जल पाउने इच्छाले रात्रिको समयमा चाहिँ महर्षि भृगुको आश्रममा प्रवेश गरे। भृगुले यिनको सन्तान भएनन् यस्तो विचार गरेर के गरेका थिए त भन्दाखेरि सारा मन्त्रीहरूलाई चाहिँ राज्यको भार सुम्पेर राजालाई आफ्नो आश्रममा बोलाएका थिए अनुष्ठानका लागि भनेर। त्यही अनुष्ठानमा चाहिँ उपवास गरेका थिए। अनि त्यो उपवासको समयमा एकदम तिर्खा लाग्यो। रात्रिको समयमा तिर्खा लागे पछाडि च्यवन को चाहिँ के भयो त भन्दाखेरि त्यो आश्रमभित्र, भृगुको आश्रमभित्र प्रवेश गरे। यता च्यवनले चाहिँ सुद्युम्न कुमार जो युवनाश्वलाई पुत्र प्राप्तिका लागि भनेर एउटा विशेष यज्ञ गरेर त्यो यज्ञ इष्टिको समयमा चाहिँ महर्षिले मन्त्रपूत जलद्वारा एउटा कलश भरेर राखेका थिए। अब के भयो, भित्र गएर बोलाए, सारा ऋषिहरू सुतेका थिए रात्रिको समयमा। धेरै बोलाउनु, धेरै हल्ला गर्नु र ऋषिहरूलाई चाहिँ यस प्रकार दुःख दिनु पनि मनासिब लागेन यी राजालाई। अनि के गरे भन्दा त्यो कलश देखे, त्यही कलश चाहिँ यस प्रकार ती राजाले पिए। युवनाश्वको कि रानी जोले चाहिँ इन्द्र समान शक्तिशाली पुत्र जन्म दिन सकुन् भनेर त्यो जल राखेको थियो, त्यो कलश चाहिँ वेदीमा देखे पछाडि उनले चाहिँ यस प्रकार पिइहाले। पिइसके पछाडि के भयो त भन्दा भोलिपल्ट बिहान चाहिँ जब कलश हेर्छन् च्यवनले चाहिँ छैन कलश त त्यहाँ। अब राजा युवनाश्वले प्यासको समयमा त्यो पिएका कारण भोलिपल्ट बिहान चाहिँ अब च्यवन आदि ऋषिहरू एकअर्कालाई भन्दै ए लु एकत्र भएर यो कसको काम हो, कहाँ गयो कलश, कसले पियो, कसले पानी पियो? तब युवनाश्व आएर चाहिँ के भन्छन्, मैले पिएँ भनेर यस प्रकार सत्य स्वीकार गर्छन्। तब च्यवनले महान बल एवं पराक्रमले सम्पन्न हे राजर्षि, तिमीले ठिक गरेनौ, किनभने कलशमा मैले तिम्रो पुत्र होस् भनेर तपस्याले संस्कारयुक्त गरेको जल राखेको थिएँ, तिम्री पत्नीलाई पिलाउनु पर्ने जल तिमीले पियौ। अब के भयो त भन्दाखेरि त्यहाँ मैले ब्रह्मतेज स्थापना गरेको त्यो विधिद्वारा जललाई यस्तो शक्ति सम्पन्न गरेको थिएँ, जसले पिउँछ त्यसैलाई महापराक्रमी एवं तपबल सम्पन्न पुत्र प्राप्त हुन्छ। अब बल र पराक्रमले देवराज इन्द्रलाई पनि यमलोक पुर्याउन सक्ने पुत्र प्राप्त हुने। अब के भयो भन्दा त्यो यज्ञको र त्यो अनुष्ठानको प्रभावलाई त टार्न सकिन्न, यसकारण अब जो तिमीले कार्य गर्यौ पक्कै दैवको प्रेरणा हुनुपर्छ। प्यासले व्याकुल भएर मेरो तपबलद्वारा सिञ्चित विधिपूर्वक मन्त्रले अभिमन्त्रित गरेको जल पियौ। अब तिम्रै पेटमा चाहिँ इन्द्रभुजै पुत्र चाहिँ तिम्रो पेटबाटै जन्म हुनेछ। यसका लागि चाहिँ अब अद्भुत यज्ञ गर्नुपर्छ जसद्वारा चाहिँ तिमीलाई पनि कुनै प्रकारको हानि नहोस्, शक्तिशाली इन्द्र पनि इन्द्र समान शक्तिशाली पुत्र पनि हुन्, अनि गर्भधारण जनित कष्ट पनि नहोस्, त्यो गर्भ सही हिसाबमा त्यहाँ बढ्न सकोस्। यस्तो कुनै उपायका लागि यज्ञ गर्नुपर्छ भनेर पुरै 100 वर्ष लामो यज्ञ गरियो। 100 वर्षसम्म चाहिँ के भयो त भन्दाखेरि त्यो बच्चा चाहिँ यिनै राजाको पेटमा बढ्न लाग्यो र 100 वर्ष भए पछाडि महातेजस्वी त्यो बालक चाहिँ सूर्य समान के भयो त युवनाश्वको बायाँपट्टिको कोख फोडेर यस प्रकार अद्भुत बालकको जन्म भयो। तत्पश्चात त्यो जन्म हुँदै गर्दाखेरि युवनाश्व नरपतिम, त्यो नरपति युवनाश्व के भयो त नच तम मृत्यु राविशत, त्यो मृत्यु प्राप्त भएन, कोख फोडेर निस्कियो अनि फेरि कोख आफै सिल्लियो। यस प्रकार तब महातेजस्वी इन्द्रले जब बालकलाई हेर्न भनेर आउनुभयो, म समान तेजस्वी बालक जन्मिएको छ रे, उस्तै परे युद्ध पर्यो भने मलाई पनि जित्ने बालक जन्मिएको छ रे, त्यस्तो बालक कस्तो होला भनेर इन्द्र हेर्न आएको समयमा सारा देवताहरूले महेन्द्रसँग प्रश्न गर्छन्, भन्छन् यो बालकले के पिउँछ? तब इन्द्रले आफ्नो तर्जनी औँला चाहिँ बालकको मुखमा हालिदिए अनि यस प्रकार के भने भन्दा माम अयम धाता, अर्थात् आजबाट मलाई नै पिउँछ यसले, मेरै शक्तिबाट सिञ्चित हुन्छ, आजबाट म यसकी आमा भएर यसलाई प्याउँछु। यस प्रकार वज्रधारी इन्द्रले चाहिँ आफ्नो जुन औँला यसरी चाहिँ मुखमा हाल्देर माम अयम धाता भनेका कारण तिनको नाम चाहिँ मान्धाता भयो। त्यो शक्तिशाली मान्धाताको चिन्तन मात्र गर्नाले चाहिँ धनुर्वेद सम्पूर्ण वेद एवं दिव्य अस्त्र आदि ईश्वर कृपाले प्राप्त भयो। तिनलाई आजकब नाम गरेको धनुष सिंह आदिबाट बनेका अनेक प्रकारका बाण, अवेद्य कवच आदि तत्काल ती चाहिँ मान्धाताको सेवामा आएको थियो। ती नरेशको शासन चक्र सर्वत्र बेरोकटोक चल्यो। जसरी चाहिँ भगवान विष्णुले वामन स्वरूपमा आएर आफ्ना पैतालाद्वारा त्रैलोकी नाप्नु भएको थियो, त्यसै गरी मान्धाताले पनि सारा त्रैलोकी आफ्नो अधीनमा गरेका थिए। साक्षात देवराज इन्द्र आफैले मान्धातालाई चाहिँ के गरेका थिए त भन्दा राज्य अभिषेक प्रदान गरेका थिए।